हेलो एभ्रिवान, I hope कि हजुरहरू सन्चै हुनुहुन्छ।
मात्रै हेरेर छोड्छिन्छ र
म पनि एकदम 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 सन्चै छु। अनि त्यही भएर अहिले चाहिँ आन्दोलन चलिरहेको छ नि, सबै मान्छेले हेरेर यहाँ अहिले चाहिँ आन्दोलन चलिरहेको छ नि त।
भ्लग स्टार्ट भइसक्यो।
अनि त्यहाँ चाहिँ हामी पनि आन्दोलनमा आएको छौँ। अनि यहाँ चाहिँ बत्तीहरू त्यो जति पनि शहीद हुनुभएको छ, अब मर्नु भएको छ, उहाँहरूको नाममा चाहिँ यहाँ के भन्छ
बत्ती।
बत्ती बालिदिनु लाग्नु भएको छ गोल पार्कमा। सबैजना हुनुहुन्छ, सबैजना आउनु भएको छ।
उहाँको त जहाँ पनि भ्लग स्टार्ट भइहाल्छ।
गाइज, धेरै
सो साथीहरू सबैजनाले हेरिदिनु होला।
राम्रो लागिरहेको छ किनकि काठमाडौँमा यति ठुलो आन्दोलन
भन न बहिनी।
त्यो अङ्कल हेर्नुहोस्,
भयो कि कति नाबालकले आफ्नो ज्यान गुमाउनु परेको छ। तिमीहरूलाई चाहिँ अहिले फेरि म पछार्छु नि, फेरि अहिले धेरै नहाँस नि, फेरि यस्तो सिरियस भएर कुरा गर्दा नि
हामी चाहिँ ठुलो भइसक्यो।
त्यही त।
यिनीहरू त कस्तो, तिमीहरूलाई थाहा छैन, गोली यस्तो गोली हानेर पुरै चोक्ने निहालेर यसरी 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 देखाएको थाहा छ नि तिमीहरूलाई?
मैले सपनामा पनि एउटा बच्चा एउटा कन्चेको त्यो जुत्ता नि त्यही
त्यो त सुन्दा पनि सिरिङ सिरिङ हुन्छ यार अँ
सम्बोधन
रोडमा फुत्त फ्याँक्यो।
जुत्ता खुनले लतपतेको जुत्ता
जुत्ता त्यो त भाग्यो त केटी।
बिचरा त एउटा केटीको पनि खुट्टामा लागेको थियो, पुरै
अँ
यस्तोमा यस्तोमा लागेको नि,
गन्ध गोली
अँ अँ के
यस्तो भनेको
होइन, यस्तोमा पुरै दुलो थियो, यस्तोमा दुलो थियो। के भइरहेछ?
एउटा त अझै बाँची पो रहेछ।
केपी ओली के अरे, केपी चोर देश छोड, छोड छिटो
छोडिसक्यो त हौ,
मरेको भए नि
जा।
गइहाल भाग भने।
त्यसले छोडेको छैन, मलाई थाहा छ।
विदेश चाहिँ गएको होइन, माया लागेर फेरि जनताहरूलाई छोडिदिला के केपीलाई।
अँ माया
छोडौँ के छोडौँ भनेर के
सम्बोधन तिमीलाई। ओइ अलि अगाडि आउँ। गर्दछु।
दिदी स्याटरडे हो है जाने?
बिचरा दीप प्रज्वलन कार्यक्रम मिति 2005 गतेदेखि सुरु गरेको यस आन्दोलनमा शहादत प्राप्त बिचरा यार कस्तो।
बहिनी शर्मा कता गयो
Even your
ए चिकाहरू देखाइदिनु।
no cooperation.
नहोला न बहिनी यार,
सरी सरी।
यस्तो गर न, ओ यस्तो गर न, यस्तो गर न निशाना उहाँको देखेर गरिरहेको छ। हामी पनि गरौँ न, हल्का हौसला दिउँ न।
कसैले हौसला दिएन हामीलाई क्या।
हामी दिने हो भने हामी भनेको नाबालिग, हामी के अरे उयो के अरे जेनजी, हामी त हो नि जेनजी भनेको।
नाबालिका अरे। अँ
हामीले नगरे कसले गर्छ होइन? ओ अनुहार हेर्नु।
अरे कति हाँस्नु।
ओ my God, म नि बनाइदिन्छु दिदी रङ भएको त राम्रो बनाइदिन्छु। गाइज, हामी चाहिँ यहाँनिर अब दीप प्रज्वलनको कार्यक्रममा सहभागी हुन गइरहेका छौँ। त्यही हो, हामी पनि यहाँनिर सपोर्ट गर्नको
यसो भन्यो नि यसो
जति पनि अब देशको लागि हिँड्नु भएको थियो उहाँहरू चाहिँ शहीद हुनुभएको छ, उहाँहरूलाई चाहिँ गोली लागेर बित्नु भएको छ।
लागि।
उहाँहरूको नाममा चाहिँ दीप प्रज्वलन भइरहेको छ, त्यो कार्यक्रम भइरहेको छ।
जान्ने गर्छु।
यहाँ चाहिँ सबैजना आउनु भएको छ। हामी एक एक भएर नै देश बनाउने हो कि नेताहरूको केही भर छैन अब।
हो
त्यही त भनेको।
हो क्या यार, म त कस्तो त्यो छि यार, म त त्यो उयो कस्तो त्यो याद गर्दै कस्तो
नेपाली
तिम्रो टिकटकमा आएको गर्छ होइन।
भइरहेको सिरिङ सिरिङ
प्रायः जसो कोही नरुने, प्रायः जसो कोही नै छैन।
पुरै बाफ्रे काँडा पलाएर कस्तो भएको थियो क्या, पुरै गुजबम्स आइरहेको थियो त्यो हेरेर।
नेपाली हामी रहौला कहाँ
नेपालै नरहे।
नेपाली नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। हामीलाई गीत गाउन दिनु न, म गीत गाइदिन्छु। भिडियो गरिरहेको छु हेर्नु।
म त गीत आउँथ्यो रातो र चन्द्र
न सूर्य जङ्गी निशान हाम्रो, बल्दो रगत सरियो, जल्दो यो शान देशभक्ति।
हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लड्दैन यो कहिले,
यो जन्मदै जगतमा कैयौँ प्रहार भए साम्राज्य
फेरि भ्लगर मान्छेको के अरे गीत नआए पनि गीत गाइरहेको छ खत्रै दिएर, यतिको त हुनुपर्छ।
रातो र चन्द्र सूर्य। सो गाइज, अब चाहिँ यहाँ दियो बाल्न लाग्नु हुँदैछ, एकछिन पर्खिनु होला तपाईँहरू। सन्चै हुनुहुन्छ? यतै बस्नुहुन्छ? यतै बस्नुहुन्छ? ए, उहाँ चाहिँ हामीसँगै पढ्नु भएको 12सम्म, अनि उहाँ चाहिँ पण्डित हो। अनि ए मतलब कति पछि भेट भयो नि, कति पछि देखेँ।
सुवास सर पनि आउनु भएको छ। म पनि बालिदिने हो। बाल्न दियो भने बाल्दिनँ न।
उचाइ हाम्रो
यहाँ चाहिँ के लेखेको छ? Even your underwear is सरकारी। Wake up, Nepal! Yes, enough is enough.
मतलब त्यो अब जति पनि बच्चाहरू मर्नु भएको छ, जति पनि स्टुडेन्ट मरेको छ, अनि अब उनीहरूको बाबा मम्मीलाई कस्तो भइराखेको होला। त्यही माथि झन् चाडबाड पनि नजिकै आउँदैछ होइन, कति धेरै सपना सजाएको थियो होला देशको लागि हिँड्दाखेरि देशले नै मारिदियो क्या। देश मार्ने, ए स्टुडेन्ट मार्ने देशको नागरिक हो म।
बिचरा एउटा झन् होइन उता जापान जान्छु भनेर के अरे त्यसको भोलिपल्ट फ्लाइट थियो क्या। आज आन्दोलन भयो, जस्ट भोलिपल्ट फ्लाइट थियो अरे। आन्दोलनमा गएर बिचरा मारियो त्यो झन्। बिचरा कति सपना सोचेको थियो होला क्या उसको आमा बाबाले है।
कस्तो खालको हो क्या।
घरमा छोराछोरीको लागि आमा बाबा सबैजना कुरिरहने, छोराछोरी भने आन्दोलनको कारणले ज्यान गुमाइहाल्यो। यो चाहिँ अति नै भयो क्या है। छि, त्यो आर्मीहरूको अनुहारमा पनि आँसु देखेको मैले, बाफरे, त्यति नै माया लाग्थ्यो भने त के। गाइज, अहिलेको लागि चाहिँ
सो गाइज, अलिक ढिलो हुने भयो, अनि त्यही भएर हामी चाहिँ अब रुम जान्छौँ। अनि रुम गएर फेरि एकछिनमा आउँछौँ। अहिले चाहिँ अलिक ढिलो हुने भयो, अनि बस्दैनौँ अब चाहिँ हामी, किनकि हामी भर्खर त सङ्गीत क्लासबाट आएको, अनि रुम त पुग्नु पऱ्यो नि। रुम नपुगिकन फर्किने कुरा आएन क्या अरे। अनि त्यही भएर अब चाहिँ हामी रुम पुगेर अनि मात्र आउँछौँ।
आज मजा आयो।
चुलिन्छ।
Good evening sir. हेर्नु भएको
साथीहरू, अब चाहिँ हामी रुम जानेछौँ। एकछिनमा आउँदाखेरि लाइट बाल्नु भएको रहेन, ए बत्ती बाल्नु भएको रहेन रहेछ, दियो बाल्नु।
म त यो झन् आँसुको भारी मन गाँठो पारी
यो गीत चाहिँ पोखियो आज
संसारै हारी मनै त हो नि सके सम्झाउला नसके आधा यो मुटुले जाउँला। मै गरी गएँ यो सबै गर्दै गयो अर्को जुनी।
सो साथीहरू, मेरो हात गल्यो नि त अनि।
गाइस, त्यतिकै हात गलेर अब म पक्रिन गइरहेको छु। सायद पज भयो होला I think भनेको होइन रहेछ। हामी चाहिँ केपी चोर देश छोड भन्दै हिँडिरहेको अरे क्या गाइस। होइन अङ्कल, देश छोड्नुपर्छ त्यस्तोले त होइन। गाइज, केपी मेरो अगाडि आउँछ, म बयानै गर्न सक्दिनँ क्या, बोलेरै सक्दिनँ, म बोल्नै सक्दिनँ।
निस्किसकेको छ देशबाट अब।
त्यसले अर्काको किडनी हालेछ, त्यही भएर जिउँदो छ।
किडनी बेच्दिनु।
त्यही भएर अहिले
त्यसलाई किडनी दिने मान्छे को होला यार?
थोप्रामा कसम साँच्ची भनेको, यदि उनीहरूले भोट नहालेको भए यस्तोलाई अहिले यो दिन देख्नु पर्दैन थियो।
यस्तो हो, आमा बाबालाई पनि दोष दिने होइन बहिनी, आमा बाबालाई पनि त के थाहा भन त।
थाहा थिएन, थाहा ल ल हात दुख्यो।
आश मतलब अब तिनीहरूले नि आश देखाएको हुन्छ नि त कि यस्तो गर्छु, यस्तो विकास गर्छु, उस्तो गर्छु भनेर। कत्रो डराएको
थाहा छ।
साथीहरू, म चाहिँ अब रुम पनि आइसकेँ। बहिनीहरूले स्वागत गर्न लागेको होला, पर्दैन। अशोकको भारी राधे तरकारी आएर पकाउनु जाउँ। ऊ दीप प्रज्वलन हुन लागेको छ उहाँ गोलबजार, ए गोलबजार रे गोल पार्कमा,
मैले देखिसकेँ कसको थोप्रा हो। गोल बजारमा
गोल पार्कमा। सो साथीहरू, म रुम पनि आइसकेँ। अब साथीलाई पनि लिएर जान्छु म त्यहाँ गोल पार्कमा।
मलाई त नदेखाएको भए हुन्थ्यो।
ऊ के हो एभ्रिवान, हामी चाहिँ त्यो दीप प्रज्वलन गरेको ठाउँमा चाहिँ जान लागेको थियौँ नि त। के भन्छ त्यो जति पनि मर्नु भएकोहरू छ यो देशको, मतलब त्यो आन्दोलनमा जाँदाखेरि जति पनि स्टुडेन्टहरू मान्छेहरू मर्नु भएको छ उहाँहरूको नाममा चाहिँ दीप प्रज्वलन गरेको थियो कि यहाँ गोल पार्कमा, यहाँ कटारीमा। अनि त्यहाँ चाहिँ जान लागेको रुम आएर हेर्नु न, यो पानी परेर, पानी परेर अनि हामी चाहिँ अब निस्किन पाएनौँ। अनि जस्तो जे भए पनि जति पनि अब देश राम्रो होस् भनेर नेताले के गर्नु नसके पनि जनताले स्टुडेन्टले के गर्छु भनेको थियो होइन, उनीहरूले के मतलब के गर्छु भनेर हिँडेको थियो। अब आत्माले शान्ति पाओस्, अब के भन्नु अरू त होइन, जति मर्नु भएको छ सबैको आत्माले शान्ति पाओस्। ल लुक छ बहिनी त, के हो आन्टी त्यो के को अचार हो त यस्तो यो किचिक किचिक?
काँक्रा र आलु केही होइन, अचार तरकारी पकाउनु छैन। निसाले बिहान काँक्रा खान्छ, त्यसको अचार।
ए ए ए साँच्ची मलाई पो भन्थ्यो है अघि
ऊ भन्दैछ पानी ऊ।
सबैजना, तर यतिखेर बालेन होला सायद, पानी पऱ्यो है।
यताको अगाडि
कति बालेको हेरेर आउँछु भनेको थिएँ नि त, अनि त्यहाँ चाहिँ आउनु पाएको थिएन खाना खाएर। अनि यसो डुल्नु निस्केको त म हुँदैछ क्या। ओइ छोडेर भागोस् पागल नि। मम्मीले कसैले पनि नजा भन्नुभएको थियो, जानु आइज नि छिटो। सो साथीहरू, अनि चाहिँ हामी चाहिँ जाँदैछौँ। अघि नै बालिसक्यो क्या अरे, बाल्ने बेला आएको भए पो। कस्तो स्या स्या भयो हौ म त छ्या। त्यही नि हेर्छु अब नजिक गएर। साथीहरू तपाईँहरू पनि हेर्नु होला, मैले अघि नै देखाउँछु भनेको थिएँ, देखाउनु पाएको थिएन। अब गएर देखाउँछु। राधिका आउनु दादा, ठिक छ दादा। नजिकबाट बनाउँ न त्यो साथीहरू। अनि हामी चाहिँ अघि नै आउँछौँ भनेको थियौँ, आउनु पाएको थिएन नि त।
त्यो रामजी चाहिँ के भएको हेर न, खुट्टा टेकेछ मारेर जसको चाहिँ
जोस आएको क्या, जोस जोस।
सो साथीहरू, यहाँ चाहिँ त्यो के भन्छ जति पनि हाम्रो देशको लागि हिँड्नु भएको युवाहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ बित्नु भएको छ नि त। अनि दीप प्रज्वलनको कार्यक्रम भएको थियो। अनि दिउँसोदेखि नै हुने भएको थियो क्या, अनि दिउँसो चाहिँ भएको थिएन किनकि पानी परेको थियो, मैले तपाईँहरूलाई देखाएकै थिएँ। अनि अहिले भएको रहेछ। अनि मान्छेहरू चाहिँ यहाँ एकदम कालिरहनु भएको छ किनकि केपी ओलीले देश छोड्नु भयो अरे नि त। अन्त सबैजना एकदम खुसी
छोड्नु भयो,
छोड्यो छोड्यो छोड्यो।
छोड्यो।
छोड्यो अरे। अनि त्यहाँदेखि सबैजनाले यहाँ
चाहिँदैन, युवा मार्नु पाइँदैन। हामीलाई
सो साथीहरू, हामी चाहिँ अब गयौँ। अब यस्तै हो, अब हाम्रो देश कहिले राम्रो बन्ने हो थाहा छैन, तर पनि अब हामी के भन्छ, जनताहरूले जति पनि गर्न पर्ने कर्तव्य छ त्यो कर्तव्यहरू सबै प्रायः सबै नै गरिसक्यो, सबै नै हिँडेको छ, सबै युवाहरू नै हिँडेको छ, सबैजनाले नै होइन देश राम्रो हो।